पहाडको स्थितिलाई मध्यनजर राख्दै आज पहाडको जुन एउटा अवस्था छ, जुन पहाडको अवस्था विभिन्न हाम्रा दाजुभाइ दिदीबहिनीको निम्ति एकदमै त्राई त्राई भइरहेका छन्। डरको राजनीतिक, भेको राजनीतिक, एउटा पुलिस प्रशासन लगाएर 18 तारिकदेखि उता हामी पुलिस लगाएर कारवाही गर्छौँ भन्ने एउटा धम्की जग्गा जग्गामा, क्षेत्र क्षेत्रमा, गाउँ गाउँमा यसरी भइरहेका छन्। र यसरी भएको राजनीतिक, त्रासको राजनीति कति दिन चल्न सक्छ? यो हाम्रो जनताले सबै कुरो बुझिसकेका छन्, सम्पूर्ण जनतालाई थाहा छ। अनि सबै कुरो बुझेर थाहा भएर आज जनताले सोच्ने बेला, गर्ने बेला यो समय हो। अब आउने 18 तारिकको दिनमा सबै कुरो स्पष्ट भइहालेको हुन्छ, स्पष्ट रूपमा देखाएको हुन्छन्। त्यसले गर्दाखेरि यो डर देखाएर, पुलिसको डर देखाएर, विभिन्न प्रकारको अडचनहरू गरेर, पैसामा किन्ने प्रयास गरेर, जाति र आफ्नो शहीदको रगतलाई किन्ने प्रयास गरेर जुन राजनीति हुँदैछ, यो सबै कुरोहरूलाई हामी सम्पूर्ण जनताको तर्फबाट मुखतोड जवाब दिनुपर्छ। एकदमै जवाब दिने जरुरत छ। किनभने यो जुन प्रकारको अवस्था छ, यो अवस्था पहाडको सम्पूर्ण गणतान्त्रिक खोसेका छन्। हाम्रो सम्पूर्ण आमा बाबाहरू कमान बस्तीका, सहरका, सम्पूर्ण हाम्रा सिन्कोना बगानका हाम्रो दाजुभाइ दिदीबहिनीको एउटा इच्छा र आकाङ्क्षालाई डामाडोल बनाएर टिएमसी र विनय खेमा, अनित खेमाले राजनीति गरिरहेका छन्। र हिजो अस्ति मात्र कि 105 दिन बन्दको पैसा हामी 1500 गरेर दिन्छौँ भन्ने घोषणा गरे। इलेक्सनको टाइममा 105 दिनको पैसा हामी 1500 गरेर दिन्छौँ भनेर घोषणा गर्नु चाहिँ त्यो एउटा इलेक्सन कमिसनको नियमलाई भाइलेट गर्नु हो। त्यसले गर्दाखेरि आज जति बेला इलेक्सन आउँछ त्यति बेला मात्रै बङ्गाल सरकार बोलेको हुन्छ, जति बेला कुनै पनि चुनाव आउँछ त्यति बेला बङ्गाल सरकारले फल्ना यो गरिदिन्छु र त्यो गरिदिन्छु भने हाम्रा बिचरा पढेर बसेका गरिब दुखीका छोराछोरीहरू जो चाहिँ एकदमै नोकरीको लागि त्राई त्राई भइरहेका छन्, आज विभिन्न प्रकारको भोलिन्टियर्स टिचर्स गरेर आफ्नो घरको खाएर घरको लगाएर आफ्नो जीविका चलाइरहेका छन्। त्यस्तो भाइ बहिनीलाई पनि आज डरको राजनीति, भेको राजनीति गरेर अनि हामी तिमीलाई इलेक्सनको बादमा चाहिँ तिमीलाई नोकरी दिन्छु भन्ने एउटा झुटो आश्वासन दिएर राजनीति गरिरहेको छ। र यो सबै कुरो जनताले, हाम्रो साधारणभन्दा साधारण जनताले बुझिसकेका छन्। अनि हाम्रा पढे लेखे भाइ बहिनी, जो भाइ बहिनीले यत्रो वर्षसम्म दुःख कष्ट पिर मार घसेर कतिवटा इन्टरभ्यू फेस गरेर पनि हाम्रो नानीहरू अवश्यै पास हुन सक्छ। किन हाम्रो भाइ बहिनी एकदमै एबिलिटी भएको भाइ बहिनीहरू छन्, एकदमै कन्सियस भएको भाइ बहिनी छन्, जसले चाहिँ एसएससी पास गरेर पनि छिर्न सक्छन्, विभिन्न प्रकारको एक्जामहरू गरेर पनि उहाँहरू छिर्न सक्छन्। तर ती भाइ बहिनीलाई पनि आज जो प्रकारको एउटा राजनीति गरेर आज काम गर्दैछन्, डरको राजनीति, पैसाको लालचको राजनीति, नोकरीको लालचको राजनीति गर्दैछन्, यो सबै कुरो हाम्रो पहाडको सम्पूर्ण जनतालाई थाहा छ। र आउने दिनमा यो 18 तारिकको दिन निश्चय नै यसको रिजल्ट हाम्रो भाइ बहिनीले अवश्य दिएका हुन्छन्। सँगसँगै म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, सम्पूर्ण जात गोष्ठीलाई, जो 11 जात गोष्ठीले भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा हालेर जुन प्रकारको यो पालिको सेसनमा यो 11 जात गोष्ठीलाई हामी गरिदिन्छौँ भन्ने वचनबद्ध राखेर मेनिफेस्टोमा हालेका छन्। सँगसँगै हाम्रो पोलिटिकल सल्युसन गर्छु भनेर उहाँले हालिसकेका छन्। त्यसलाई हामीले मध्यनजर राखेर हामीले काम गर्नुपर्ने विषय रहेका हुन्छन्। जति पनि जात गोष्ठी छन्, हाम्रा छुटेका जात गोष्ठीहरू छन्, 11 कम्युनिटी जात गोष्ठी, उहाँलाई म अपिल गर्न चाहन्छु, सबैले योपालि चाहिँ हाम्रो जति पनि हाम्रो छुटेका जात गोष्ठी छन् यसलाई हामी सफल पार्नको लागि नै हामीले योपालि 18 तारिक हुने भोटमा हामीले विपुल मतले भोट आज राजु विष्टलाई भोट हालेर विजय गराएर भोलिको दिनमा हामीले उहाँलाई काम गराउन सकौँ, उहाँबाट हाम्रो छुटेका जुन प्रकारको विषयहरू छन् त्यसलाई प्राप्त गर्न सकौँ। अनि हाम्रो पोलिटिकल सल्युसन, जो पोलिटिकल सल्युसन भएर यो पहाडको इच्छा र आकाङ्क्षा फुलफिल भएको हुन्छन्, त्यो पनि आज भारतीय जनता पार्टीले उहाँले आफ्नो मेनिफेस्टोमा हाल्नुभएका छन्। सँगसँगै कालिम्पोङमा अमित शाहज्यू आएर स्पष्ट रूपमा उहाँले भनिसकेका छन् कि यहाँ एनआरसी लागू आज हुन्छन् भने चाहिँ आज बङ्गलादेशी घुसपेटको लागि हुन्छन्, आज रोहिङ्गाहरूको लागि हुन्छन् र यहाँ जति पनि गोर्खाहरू छन्, यहाँ नेपालीहरू छन्, उहाँहरूको लागि एकदमै म चट्टान जस्तो उभिएर बसेका हुन्छु, कुनै प्रकारको विघ्न बाधा उहाँहरूमाथि हुन दिँदैनन् भन्ने कुराहरू उहाँले स्पष्ट रूपमा राखिसकेका छन्। र यो विषयहरूलाई लिएर म सबै जात, धर्म, गोष्ठीहरू सबैलाई अपिल गर्न चाहन्छु। आज जुन प्रकारको अवस्थामा हामी गुज्रेका छौँ, जुन प्रकारको विषयमा आज हामी लडिरहेका छौँ र हामीले खान नपाएर, आज घुम्न नपाएर, आज विभिन्न प्रकारको पैसाको राजनीति हामीले कदापि गरेनौँ। हामीले राजनीति गऱ्यौँ भने जाति उन्मुक्तिको लागि मात्र राजनीति गऱ्यौँ। म अपिल गर्न चाहन्छु, हाम्रा आउने दिनहरूमा हामीले छुटेका राजनीतिक, छुटेका 11 जात गोष्ठी अनि हाम्रो पोलिटिकल सल्युसन को निम्ति हामीले आफ्नो बहुमूल्य भोट कमानको स्थितिहरूलाई लिएर, कमानको एउटा मिनिमम वेजेसको निम्ति पनि लिएर आज हामीले काम गर्नुपर्ने विषय छ। अनि शान्ति श्रृङ्खला जो पहाडमा एकदमै अगणतान्त्रिक घोषित प्रकारको आज राजनीति हुँदैछ र यो शान्ति श्रृङ्खला बनाइराख्नको लागि त्यहाँका हाम्रा होटेलका दाजुभाइ दिदीबहिनीहरू, आज जुन प्रकारको एउटा गाडी चालक दाजुभाइहरू, जो पनि आज टुरिस्टलाई घुमाउने हाम्रा विभिन्न प्रकारको हाम्रा दाजुभाइहरू जो आफ्नो पेट पालो गर्दछन् अनि सम्पूर्ण होटेलहरू, संस्थाहरू जसले आज एकदमै दार्जिलिङ पहाडको टुरिस्टलाई लिएर जुन प्रकारको एउटा आफ्नो जीविका चलाउँछ, उहाँलाई पनि आश्वासन दिन चाहन्छौँ। हामी कहिले पनि अगणतान्त्रिक हामीले राजनीति गरेनौँ। आज 5 वर्षको अन्तरालमा मैले कसैलाई पनि आज मैले विघ्न बाधा गर्ने, कसैलाई पनि नराम्रो गर्ने मैले काम कदापि गरिनँ। त्यहाँका माइनोरिटीहरू छन्, जो बिहारी छन्, बङ्गाली छन्, मरवाडी छन्, मुस्लिम छन्, आदिवासी छन्, जो पनि आज त्यहाँ छन्, अघि सबैलाई मैले माया गरेर एउटा घरको एउटा फ्यामिली जस्तो मैले दिएर काम गरेँ। हो, मैले पुऱ्याउन सकिनँ होला, मैले दिन सकिनँ होला। हिजोको राजनीतिक बङ्गालको कालो कानुनले कहिले पनि हामीलाई चल्न दिएन, कहिले पनि सुचारू रूपले जिटिए चल्न दिएन। जसरी आज खुलेआम गोर्खाल्यान्डलाई मासेर चाहिँ आज जुन प्रकारले विनय खेमा र अनित खेमाले चाहिँ जुन प्रकारको राजनीति गर्दैछन्, त्यसले त्यो गोर्खाल्यान्डलाई मास्नुको लागि चाहिँ आज उनीहरूले दाम दण्ड भेद सबै लगाएर, डिपार्टमेन्टको पैसाहरू सबै लगाएर, जुन प्रकारको जिटिएमा आएको फन्डहरू जम्मै लगाएर आज राजनीति गर्दैछ। यो राजनीति चाहिँ आज हामीलाई दबाउनु र गोर्खे सन्तानलाई दबाउनु, सम्पूर्ण हाम्रो नानीहरूको इच्छा र आकाङ्क्षालाई दबाउनुको लागि यो राजनीति भइरहेको छ। त्यसको लागि हामी सतर्क भएर 18 तारिक हुने जुन भोट छ, भोटलाई चाहिँ 17औं लोकसभा भोटलाई चाहिँ भारी मात्रामा भारतीय जनता पार्टी कमलको चिन्हमा राजु विष्टलाई भोट हालेर विजय गराइदिनुहुन्छ भन्ने मेरो हृदयबाट, मेरो तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको काका, तपाईँको मामा, तपाईँको गार्जेन सम्झेर तपाईँले म जहाँ पनि छु, जहाँ पनि रहेको छु, तपाईँहरूको निम्ति नै आज म काम गरिरहेको छु भन्ने शुभकामना राख्दै यो दुई वचन हजुरलाई मैले राख्न चाहेको छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय, वन्दे मातरम।